यति बेला नेपाली क्रिकेट फ्यानहरू आदिल आलमको वापसीको लागि एकदमै धेरै पर्खिरहेका छन् र आइसिसीबाट के निर्णय आउने हो या के निर्णय आइसकेको छ भन्ने कौतूहलता नेपाली क्रिकेट फ्यानमा रहेको छ। विभिन्न सामाजिक सञ्जालमा यति बेला आदिल आलमलाई पारस खड्काले फुल दिएको र स्वागत गरेको र आइसिसीले ब्यान्ड उनको खुलाएको र चाँडै नै डोमेस्टिक क्रिकेटमा उनी फर्किने भन्ने खालको हल्लाहरू बाहिर आएको छ। तर तपाईहरुका जानकारीका लागि यो खबर भने एकदमै झुटो रहेको छ। न त यसलाई कुनै पनि हिसाबमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले वा कुनै पनि हिसाबले आइसिसीले यसको बारेमा केही जानकारी गराएको छ। यो केवल एउटा फेक र भाइरल गर्नको लागि मात्रै यसरी फोटोहरू हालिराखिएको छ भने यो एकदमै झुटो छ र जसले यस्तो कामहरू गरिरहेको छ यसले नेपाली क्रिकेट फ्यानको भावनामाथि खेलिरहेको छ र आदिल आलमको फ्यानको बारेमा पनि धेरै नै सोच्नुपर्ने हुन्छ र यस्तो कामहरू गर्नुभन्दा अगाडि धेरै सोच विचार गरेर मात्रै गर्न पनि हामी धेरै धेरै अनुरोध गर्दछौँ। र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यो विशुद्ध आइसिसीले निर्णय गर्ने र अहिलेसम्म कुनै पनि आइसिसीले यस विषयमा निर्णय गरि नसकेको अवस्था रहेकाले यसलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि आइसिसीको निर्णयलाई पर्खिरहेको र त्यस पश्चात जानकारी गराउने भनेर पारस खड्का तथा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि यसको बारेमा जानकारी गराइसकेको छ र आशा गरौँ उनको निलम्बन चाँडै फुकुवा हुनेछ। तर यो भने अहिलेको लागि भने एकदमै झुटो खबरहरू फैलिरहेको अवस्था रहेको छ।